नमस्ते, म ममता तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज म बनाउन गइरहेको छु हरियो मकैको मिठो मकै र मासुको तरकारी। अरू तरकारी भन्दा एकदमै मिठो र स्वादिलो हुन्छ, एकदमै पौष्टिक, हाम्रो घरमै पाइने हाम्रो यो मकैको रेसिपी तपाईहरु बनाएर ट्राई गर्नुहोला। एकदमै तपाईहरुलाई मन पराउनु हुनेछ। यो भिडियो मन परेकोमा लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। सब्स्क्राइब गर्नलाई त साथीहरू पैसा लाग्दैन, तर सब्स्क्राइब गरिदिनु होला। मेरो भिडियो जान्छ भगाइदिनुहुन्छ, प्लिज भिडियोलाई हेरेर लाइक गरिदिनु होला। र यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने तल कमेन्ट बक्समा कृपया लेखिदिनु होला कि मलाई हौसला बढोस्, म अझै तपाईहरुलाई के के को भिडियो चाहिन्छ म लिएर आउने कोसिस गर्छु यहाँहरूको बिचमा। प्लिज कमेन्टमा लेखिदिनु होला, मेरो भिडियो नभगाइकन हेरिदिनु होला। अब यहाँ हामीलाई मकै र मासुको रेसिपी बनाउनको लागि सबैभन्दा पहिला हरियो मकै लिनुपर्ने हुन्छ, एकदम कलिलो, र मासु मैले एक पाउ खसीको मासु लिएको छु र दुईटा मकै लिएको छु हरियो। एकदमै कलिलो मकै हो आफ्नै बारीको, तर बजारमा यतिको कलिलो पाउँदैन, अलि गाह्रै छ यतिको कलिलो पाउन, तर आफ्नो बारीमा छ भने अनि सजिलोसँग जतिको कलिलो चाहिन्छ त्यति कलिलो बनाउँदा हुन्छ। अब यहाँ मैले लाम्चो लाम्चो आकारमा मिडियम साइजमा, न पातलो न मोटो मैले काटेँ देखाएँ। त्यस पछाडि यहाँ गोलो गोलो मन पर्छ भने यहाँहरूलाई गोलो गोलो पनि काट्दा हुन्छ, तर मिडियम साइज हुनु पर्यो, किनकि म फ्राई स्टाइल बनाइरहेको छु, एकदमै पानी नहालिकन त्यही पानी निस्किन्छ र त्यही पानीमा पकाउँछु। म देखाउँछु भिडियो, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि बिचमा केही छुट्न सकिन्छ, बुझ्न गाह्रो हुन्छ पछि। त्यही भएर यदि यहाँहरूलाई मकै र मासुको रेसिपी आउँदैन भने यो भिडियो हेरेर सिक्न मौका पनि पाउन सक्नुहुन्छ यहाँहरूले। अब फोरन फुडाइसके पछाडि मकैलाई हालेर हामीलाई एकछिन चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ, 1-2 मिनट जति। 1-2 मिनट भइसकेको छ र अब यसमा मकैमा मासु हाले, मासु हालेर पनि एकैछिन चलाउनु पर्ने हुन्छ, किनकि राम्रोसँग अलि मिक्स होस्। त्यसपछि मैले हरियो पत्तावाला प्याज अलि लाम्चो आकारमा काटेको लिएको छु, लाम्चो लाम्चो अब हालेर यसलाई चलाएँ, एकछिन मिक्स गरेँ। त्यस पछाडि अब यसमा म लसुनको पेस्ट, गरम मसाला, जिरा मरिचसँगै त्यसपछि अदुवाको पेस्ट लिएको छु। यसमा म धनियाँ पाउडर नहालिकन पकाउँछु, एकदम मिठो बनेर तयार हुन्छ हाम्रो यो मकै र मासुको रेसिपी। अब मैले एकदम पाके पाकेको 3-4 वटा टमाटर यस्तै लाम्चो लाम्चो आकारमा काटेर लिएको छु मसिनो गरेर। अब टमाटर हालेर हामीलाई एकछिन चलाउनु पर्ने हुन्छ। एकछिन टमाटर हालेर चलाएर अलिअलि टमाटर गल्न थालिसके र मासु पनि राम्रोसँग भुटिसके। अब यसलाई एकछिन म छोपेर 10 मिनट जति पकाउँछु। सानो आगो हुनुपर्छ हाम्रो, किनकि एकदम सानो आगोमा छिटो पाकिन्छ। अब 10 मिनट पछाडि हेर्न सक्नुहुन्छ एकदम मकै र मासु पाकेर तयार भइसकेको छ, एकदमै मिठो बास्ना आउन थालिसकेको छ। यहाँहरू पनि बनाएर ट्राई गर्नुहोला, आफ्नो साथी फ्यामिलीहरूसँग यसै गरी मकै र मासुको रेसिपी बनाएर इन्जोय गर्नुहोला। अब यो मकै र मासु खाजामा खानु वा भात रोटी खाना पराठा जेसँग सर्भ गर्दा हुन्छ। हाम्रो रेसिपीहरू कस्तो लाग्यो आज मकै र मासुको जस्तो लाग्यो त्यस्तै प्लिज कमेन्टमा लेखिदिनु होला। हस् त।